ल गुन्टु, तिमीलाई घुम्न लैजाऊ कि नयाँ कपडा किनिदिउँ? आमा गैँडाले गुन्टुलाई भने। आमा गैँडाको प्रश्नले गुन्टु धेरै समस्यामा पर्यो। आमा गैँडाले फेरि भन्नुभयो, छिटो भन, अहिले मलाई खाना पकाउनु नि छ। त्यो कुरा सुनेर आखिरमा गुन्टुले घुम्न जाने कुरा रोज्यो। त्यसपछि 2 महिनापछि गुन्टुको विद्यालय पनि बिदा भयो। एक दिन गुन्टुले कहिले आउला घुम्न जाने दिन भनेर पर्खेर बस्यो। त्यसपछि आफ्नो दराजबाट मनपर्ने पहिलो कमिज निकाल्यो अनि त्यसपछि लगाउन थाल्यो। अनि ला बेसरी कस्यो, प्यान्ट पनि त्यस्तै। अनि फेरि दौडेर आमा गैँडालाई भन्यो, आमा आमा, मेरो कपडा त सानो भयो, म कुन कपडा लगाएर घुम्न जाने? आमा गैँडाले भन्यो, तिम्रो कपडा सानो भएको होइन, तिमी मोटो भयौ। त्यो कुरा सुनेर सानो गैँडाले भन्यो, आमा अब के गर्ने? आमा गैँडाले भन्नुभयो, तिमीलाई अब बिहान उठेर योग गर्नुपर्छ। त्यो कुरा सुनेर सानो गैँडा सधैँ बिहान उठेर योग गर्न थाल्यो र केही दिनपछि फेरि कपडा लगाउन थाल्यो अनि कपडा ठिक्क भयो। त्यसपछि आफ्नो आमासँग बर्दियाको जङ्गलमा घुम्न गयो र आफ्नो आफन्तलाई नि भेट्यो अनि त्यहाँ गएर पनि बिहान योग गर्न थाल्यो। यो कुरा हेरेर आमा गैँडाले निकै खुसी हुनुभयो। धन्यवाद।